रहस्यमय पशुपतिनाथ मन्दिर नेपाल परापूर्वकालदेखि नै अनेकन देवी देवताका वासस्थानको रूपमा रहेको छ। माता सीतादेखि लिएर भगवान गौतम बुद्धको जन्म पनि नेपालमै भएको। त्यति मात्र नभएर आदिदेव भगवान शिवशंकर तथा माता पार्वतीले पनि यहीको हिमाली क्षेत्रलाई आफ्नो धाम बनाउनु भएको थियो। हिन्दू धर्मशास्त्र अनुसार भगवान महादेव एक किराँतको रूपमा हालको पशुपतिनाथ क्षेत्रको श्लेष्मान्तक वनमा विहार गर्दा गर्दै माता पार्वतीसँग उहाँको भेट भएको र पछि भगवान महादेवले श्लेष्मान्तक वनको सुन्दरतामा हराउन आफूलाई मृगको रूपमा परिणत गर्नुहुन्छ र श्लेष्मान्तक वनमा मृगको रूपमा विचरण गर्न थाल्नुहुन्छ। शिवजी कैलाश पर्वतबाट हराउनु भएको थाहा पाएपछि देवताहरूले खोज्न थाल्छन् र उहाँलाई श्लेष्मान्तक वनमा एक मृगको रूपमा विचरण गरिरहेको पाउँछन्। अन्तमा ब्रह्मा, विष्णु तथा इन्द्रदेवले संयुक्त रूपमा भगवान शिवलाई कैलाशमा फर्कन अनुरोध गर्छन्। जब शिवजी मृगरूप छोडेर आफ्नो वास्तविक स्वरूपमा आउनुहुन्छ नि, देवगणहरूले उहाँलाई यस सृष्टिमा भएका सम्पूर्ण प्राणीहरूको स्वामी अर्थात् पशुहरूको पतिको उपमा दिन्छन्। यसको मतलब भगवान शिवलाई पशुपतिको नामले पुकार्न थालिन्छ। त्यही स्थानमा जहाँ शिवजी आफ्नो दिव्य स्वरूपमा फर्किनुभयो, पशुपतिनाथ मन्दिरको रूपमा शिवलिङ्ग प्रकट भएको विश्वास गरिन्छ। भन्ने गरिन्छ त्यही शिवलिङ्ग समयक्रममा माटो र घाँसमा ढाकिएर विलुप्त हुन्छन्। समयक्रमसँगै धेरै वर्षपछि गोठालाहरूले आफ्ना गाईहरू एउटै स्थानमा गएर दुध झारिरहेको देखेपछि उत्खनन गर्दा त्यस क्षेत्रमा शिवलिङ्ग प्रकट भएको र पछि त्यही स्थानमा पशुपतिनाथ मन्दिरको निर्माण गरिएको इतिहास छ। के पशुपतिनाथमा आज पनि शिवजी कुनै या त अदृश्य रूपमा विराजमान हुनुहुन्छ? के पशुपतिनाथको दर्शन मात्र गर्दा सम्पूर्ण पापहरूको नाश हुन्छ? के पशुपतिनाथ मन्दिर वास्तवमै केही रहस्यमय छ? के पशुपतिनाथ साँच्चै नै यति शक्तिशाली छन् जुन बताइने गरिन्छ? नेपालको राजधानी काठमाडौँमा अवस्थित पशुपतिनाथ मन्दिर केवल एक मन्दिर मात्र नभएर आध्यात्मिक ऊर्जा, पौराणिक रहस्य तथा चमत्कारिक इतिहासले भरिएको छ। पशुपतिनाथ मन्दिरले केवल हिन्दू भक्तजनलाई मात्र नभएर सम्पूर्ण मानव जातिदेखि लिएर वैज्ञानिक समेतलाई अचम्मित बनाएको छ। के वास्तवमै पशुपतिनाथ स्वत उत्पत्ति भएको या त मानिसद्वारा बनाइएको? किन सर्वसाधारणलाई मन्दिरको गर्भगृहमा प्रवेश निषेध गरिएको छ? पशुपतिनाथ मन्दिरको के के रहस्य छन् त जसले गर्दा मानव जीवनमा एकपटक यहाँको दर्शन अनिवार्य छ? या त मृत्युपछि पनि पशुपतिनाथ नजिकैको आर्यघाटमा दाह संस्कार गरिन्छ भने उसले सहजै मुक्ति पाउँछ र भगवान शिवको कैलाश पद प्राप्त गर्छन्। आज हामी यी र यस्ता सबै रहस्यहरू तपाईको सामु उजागर गर्नेछौँ। भिडियोलाई पुरा हेरेर हामीलाई साथ दिनुहोला। के तपाईलाई थाहा छ, नेपालमा जब जब कुनै महाविपत्ति हुन्छ या हुनेवाला हुन्छ, त्यसको संकेत पशुपतिनाथ मन्दिरमा देख्न सकिन्छ। त्यति मात्र नभएर 2072 सालमा गएको विनाशकारी भूकम्पमा पनि पशुपतिनाथ परिसर जस्ताको त्यस्तै उभिएको थियो। काठमाडौँका अरू सम्पूर्ण क्षेत्र लड्दा पनि पशुपतिनाथ क्षेत्रमा एउटा इँटा पनि लडेको थिएन। भनिन्छ सम्पूर्ण नेपाल देशलाई नै पशुपतिनाथ मन्दिरले बाँधेर राखेका छन्, सम्हालेर राखेका छन्। अर्थात् जबसम्म पशुपतिनाथ रहन्छन् तबसम्म नेपाल पनि रहन्छ। पशुपतिनाथ मन्दिरको सिधा सम्बन्ध कैलाश पर्वतसँग रहेको छ भनेर पनि भनिन्छ। अर्थात् जसले पशुपतिनाथको दर्शन गर्छ नि उसले कैलाश पर्वतको दर्शन गरे बराबरको पुण्य मिल्ने कुरा धर्मशास्त्रमा उल्लेख गरिएको छ। संसारभरि भगवान शिवका अनेकन धामहरू छन् जसमा सबैका आफ्ना आस्था र महिमा छन्, आफ्नै शक्ति र इतिहास रहेका छन्। तर पशुपतिनाथ मन्दिर 12 ज्योतिर्लिङ्ग मध्ये एकमा पर्छन् र यो भक्तहरूका लागि आस्था, शक्ति र आशीर्वादको विशाल केन्द्र पनि हो। पशुपतिनाथ मन्दिरलाई केवल नेपालमा मात्र नभएर पुरै विश्वमा पवित्र र सबैभन्दा ठुलो शक्तिपीठ पनि मानिन्छ। पशुपतिनाथ मन्दिरमा भगवान शिवको 5 मुखयुक्त मूर्ति रहेको छ। चारै दिशातर्फ एक एक मुख र एक आकाशतर्फ रहेको छ। यी पाँचै मुखले अलग अलग दिशा तथा 4 युगको वर्णन गर्ने गर्छन्। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा पारस पत्थर जडान गरिएको छ। यस मन्दिरमा भगवान शिवको दर्शनका लागि 4वटा ढोका रहेका छन् र ती सबै चाँदीद्वारा निर्मित छन्। मध्यकालमा जब नेपालमा एक मुगल शासकले पशुपतिनाथ मन्दिरमा आक्रमण गर्ने प्रयास गर्यो र आफ्नो विशाल सेना लिएर मन्दिरतर्फ अघि बढ्यो, जब उनीहरू मन्दिर नजिक पुगे लाखौंको संख्यामा मौरीले उनीहरूमाथि आक्रमण गर्यो, जसबाट मुगल सेनाले अघि बढ्ने हिम्मत नै गरेनन्। यसलाई पनि भगवान शिवको वास्तविक शक्ति मानियो र त्यसपछि कहिले पनि कुनै पनि शासकले आक्रमण गर्ने कुरा सोचेन। पशुपतिनाथमा मुख्य पुजारी दक्षिण भारतका भट्ट ब्राह्मणलाई मात्र नियुक्त गरिने व्यवस्था मल्ल राजा प्रताप मल्लकै पालाबाट सुरु भएको। यहाँका कैयौं पुजारीको अनुभवका अनुसार जब रातमा उनीहरू एक्लै भगवानको ध्यान गर्थे तब उनीहरूले एक दिव्य प्रकाश देख्ने गर्थे र मन्त्र गुन्जिएको सुन्ने गर्थे। उनीहरूको भनाइ अनुसार यो स्वयं भगवान शिवको शक्ति हो। पशुपतिनाथ मन्दिरलाई स्वयं केदारनाथ धामको आधा भाग पनि मान्ने गरिन्छ। पशुपतिनाथमा सूर्योदय अघि मुख्य गर्भगृहमा प्रवेश निषेध गरिएको छ।
यस्तो मान्यता छ कि सूर्योदय अघि स्वयं भगवान पशुपति यहाँ ध्यानमा लीन रहनुहुन्छ। पशुपतिनाथसँग जोडिएको कैयौँ चमत्कारिक घटनाहरूले आज पनि विश्वलाई आफूतर्फ ध्यान आकर्षित गरिरहेको छ। तीमध्ये एक छ मन्दिरमा युगौंदेखि जलिरहेको अखण्ड ज्योति। यो ज्योतिलाई एक किसिमले भगवान शिवको यहाँ निरन्तर उपस्थितिलाई जनाउने गर्छ र यो शिव भक्तिको लागि अत्यन्तै श्रद्धाको विषय पनि हो, जसले भक्तहरूलाई आत्मिक मार्गदर्शनको कार्य पनि गर्छ, जसलाई स्वयं भगवान शिवले आफ्नो ज्योतिको स्वरूप दिनुभएको भन्ने मान्यता रहेको छ। एक पौराणिक भविष्यवाणीका अनुसार पशुपतिनाथ मन्दिर तबसम्म रहन्छ जबसम्म यो सम्पूर्ण सृष्टि रहन्छ, तबसम्म भगवान शिवले यस ब्रह्माण्डको रक्षा गर्नुहुनेछ। त्यसपछि सबथोक समाप्त हुनेछ। तपाईलाई कस्तो लाग्यो त स्वयं पशुपतिनाथ मन्दिरको यो जानकारी? यदि तपाईलाई यस्तै जानकारी मनपर्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ अब अर्को भिडियोमा, तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। जय शम्भो।